त सबै हाम्रा नेपालीहरूले चाहिँ जस्तै युवाहरूले यस्तो खालि चाहिँ यस्तै ठाउँ हुने ठाउँमा, अब ओसिपिलो ठाउँ अथवा सिँचाइ लाग्ने जस्तो ठाउँमा विदेश नगइकन यहीँ चाहिँ रोजगारी गरेपछि राम्रो हुन्छ भनेर भन्छु म त, त्यही भन्छु। भनेछ मैले कम्तीमा 12-13 वर्ष।
ए हो होइन। त्यसपछि यसको जरै फल फाल्ने।
त्यसपछि अब के हुने हो त्यो मैले अब अनुभव त गरेको छैन। त्यसपछि फेरि नयाँ बेर्न लगाएर त्यसलाई फेरि गर्नुपर्छ।
ए फल।
12-13 वर्ष आम्दानी लिन्छ। त्यही हो। हो यो फल हो, यो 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 हेत्रा हेत्रा हुन्छन् फेरि जम्मै कोसा लाग्छन्, जम्मै मकै घोगा चाहिँ के कोसा हुन्छ।
हजुर। त नि। हजुर हजुर।
अहिले फेरि नफलेको बुट्टा भन्ने छैनन् कि, एउटा दुइटा पोरा टुप्पामा छन्, नत्र जम्मै फलेको बुट्टा छन्।
हजुर सब अहिले।
कहीँमा कतै 1-1.5 लाख हुन्छ कि भन्ने आशा छ, म आशामा छु कि।
हजुर हजुर। बजार त पाइन्छ होइन?
है जति पनि भए त जति ल्याइन राख्छु भन्छ रहेछ। के
कहाँ पुऱ्याउनु? बुटोलतिरै पुऱ्याउनु भयो कि कहाँ पुऱ्याउनु भयो?
बुटोल पुरा आएको हो, सुराजमा आएको हो।
ए हेलो हेलो, नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। र यति बेला म घाँस काट्न आएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ पछाडि घाँस छ। र आज चाहिँ म तपाईँहरूलाई अलैँची बारीमा भ्रमण गराउनेछु। यहाँ हाम्रो मामाजीले चाहिँ अलैँची खेती गर्नुभएको रहेछ। एकदमै राम्रो, विगत 3 वर्षदेखि अलैँची खेती सुरु गर्नुभएको रहेछ। उहाँसँग अहिले करिब करिब 700-800 बुता अलैँची बनाइसक्नु भएको रहेछ। सो आज उहाँले चाहिँ मलाई ल भानिज अलैँची खेती गरेको छु मैले, हेर्न जानु पर्यो तपाईँ पनि र तपाईँको बारीमा पनि अलैँची खेती गर्नु पर्यो, एकदमै राम्रो छ अलैँची खेतीको लागि भन्ने कुरा गर्नुभयो। र सिँचाइको लागि पानी पनि एकदमै नजिक छ हाम्रो बारीको चाहिँ। त्यही भएर उहाँले चाहिँ ल आज मेरो अलैँची खेती गरेको बारी हेर्न जाउँ भनेर भन्नुभएको छ। उहाँसँग म अलैँची खेती गरेको ठाउँ अलैँची बारीमा जानेछु र उहाँसँग अलैँची खेती कसरी गरिन्छ, अलैँची खेती गर्दाखेरि चाहिँ के के चुनौतीहरू आउँछन् र अलैँची खेतीबाट कसरी आय आर्जन गर्न सकिन्छ, अलैँची खेती गर्नुको फाइदाहरू के के छ र अलैँची खेती कस्तो भौगोलिक बनावट अनुसार अब ओसेपिलो जमिनमा हुन्छ कि अलिकता पारिलो भनेको घाम लाग्ने खालको जमिनमा हुन्छ कि होइन, त्यो पारिपट्टिको एकदमै घाम लाग्ने हुन्छ र यो साइडमा चाहिँ अलिकता कम घाम पर्ने ठाउँ हुन्छ। यसलाई भनिन्छ अलि ओसेपिलो ठाउँ भनिन्छ है। तपाईँहरूकोतिर के भन्छ त्यसरी बुझ्नु होला मिलाएर। र आज चाहिँ म उहाँसँग उहाँको अनुभव तपाईँहरूलाई सेयर गर्नेछु र उहाँसँग केही रमाइलो कुराकानीहरू पनि गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब भने म यो घाँसलाई यहीँ छोडेर मामाजीसँग अलैँची बारीतिर जान्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। ल कति वर्ष भयो अरे मामा यो
अब यही असारमा 3 वर्ष पुरा हुन्छ। ए अँ 3 वर्ष पुरा हुन्छ असारमा।
फल? एक वर्षबाटै दिन्छ होइन?
होइन 2 वर्ष दिँदैन, 3 वर्षमा लाग्दा पुगिरहेको।
हजुर हजुर।
3 वर्षमा 2 वर्षपछि फल्दै यो हिजो म 24 घन्टाको बढाउँछु कि पानी।
पानी। हजुर हजुर।
यी सबै यहाँबाट यो पानी यसलाई सार्ने लागि
परैसम्म पुग्ने पाइप छ?
यहीँ सिलाउने रुखको जान्छ यो पाइप।
यहाँ यसरी पानी ल्याउनु भयो रहेछ।
म एकछिन सार्छु। त्यो माथि फेरि दुईवटा नाचेछन् कि सिलनपाटमा एउटा नाचेछ, एउटै पाइप मिलेर।
हजुर। ए कापु छुट्याउनु भएको छ?
ओहो माथि कोइला रुखभरि कापो बनाएको छु।
ए ओहो। अलैँची मात्रै होइन, अरू त केही लाउनु भएको छैन?
है अलिकमा अरू के लाउनु
अलैँची मात्रै हो। यो अलि सानो छ नि मामा, यो के हो नि यो?
यो पछि पछि यहाँमा बेर्न मरेपछि पछि फेरि अर्को साल लागेको फेर्न यो सब लागेको त्यो पानी सार्छु त्यो।
पैसा लाउनु भएको? ए पछि पछि हिँड्छु कि म हजुरको।
हुन्छ भन्नु त हो।
ओहो, उता टुप्पातिरबाट लिनुभएको?
उता त्यो सार्दै आयो भने
ए,
उता सारेर।
तल भुइँमा यसको खन्न पर्दैन मामा?
हजुर,
भुइँमा खन्न पर्ने यताउति त हुन्न यो अलैँचीलाई के?
किन खन्ने यो त? यी अब यसैको पर्स्यौलाले फेरि यसलाई ढाकिदिन्छ, यसले झार हुन पनि दिन्न, कोयो भने मल हुने, फेरि मल हाल्ने नि आवश्यक छैन।
यसकै पातले होइन?
यो जम्मै चनाएको छु त मैले।
ए, मल हाल्नु नि पर्दैन?
अँ, यी जम्मै चनाएको हो कि होइन काटेर काट्नुपर्छ भन्नु के अरे।
ए, पुरानो।
अँ, पुरानो काटेर अहिले झार हुन पनि दिन्न, फेरि अब एकतिर मल हुन्छ कोहीपछि।
ल, मामाले चाहिँ उता पानी सार्दै हुनुहुन्छ। यो अलैँची।
उसको त्यहाँबाट फेरि उसको रामबालकै खरबारीमा जोडेको छु।
हजुर हजुर
फेरि ऊ सोह्रको, ए 20को।
हजुर हजुर।
20को त्यहाँ आएछ, यहाँ आएर फेरि सोह्रमा बाँधेको छु कि। यो पनि सोह्रको, ऊ माथि नाति पनि सोह्रको। यो।
यो पाइपबाट यो पर पानी छान्ने त व्यवस्था गर्नुभयो होला कि होइन?
कहाँ?
पानीको मुहानमा के?
मुहानमा त पर्दैन। तलतिर चाहिँ रामेको बाँसको रुख हो नि कि उक्लेको सिसी बनाएको छु, वहाँबाट ल्याएर त्यहाँसम्म 32मा आएछ।
ए।
त्यहाँ जोडिदिएछु, गेटबाल बनाएको छु, त्यहाँ गेटबाल बन्द गरेर बित्तिकै बित्तिकै फर्किन्छ।
ए।
गेटबाल खोलिदियो भने आयो फर्क।
ल, यहाँ सार्नुभयो मामाले पानी।
यो फेरि कसैले बनाएको होइन, एकजना मान्छे पनि मैले कसैलाई लगाइनँ, म आफै गरेको सबै।
पाइप ल्याउनी पनि?
पाइप ल्याउने, अब जोराउने, सिसी बनाउने, जोड्ने, एकदम चाहिँ अब कसैलाई एक रुपियाँ नि दाम मैले लाएन।
हो। ए ए।
पजाए दाम खर्च गर्छन् अब।
त्यही त नि।
आफूले जान्ने छ कि सारी जाने कुरोलाई के को त्यहाँ भनेर।
त्यही त नि। यो बिरुवा हजुरले कहाँबाट लिनुभयो नि मामा?
यो मैले कुन्ला लगेको।
कुन्ला पनि यस्तो लाखान होइन मान्छेले?
यो ओखरा लिएको हो कि कुन्लामा मैले एउटा बेग्लामा 15 रुपियाँ हालेको कुरो।
हजुर हजुर, हामीले किन्दा नि त्यस्तै हो।
है।
हामीले किन्न पऱ्यो भने नि त्यही हो हाल्ने।
आखिर त्यही नै होला, बेच्नु कति पनि पाइन्छ, कृषिबाट अलिक सस्तो पाइन्छ कि।
ल, मान्छे त पुरै हराउने भइसकिसक्यो नि यहाँ त।
यहाँमा त कहाँ अलिक टिप्दैछ त सुरज त भित्र पस्छ नि त अँध्यारो कुम्मै ठोक्यो।
ओहो।
बाहिरबाट फेरि चाहिँ घाम लाग्यो यस्तै। जम्मै मोबाइल बालेर पो हेर्छ के अरे अहिले।
वन जङ्गलको जनावरहरू त आउन्नन् मामा कहिले काहीँ?
खै देखिएको छैन कि नल एक्लै नजानुहोस् भन्छ के अरे।
कसले?
सुरजले ऊ देखेछ।
हजुर हजुर।
गए पनि पहिला लगेर एउटा पटाको लगाएर पट्काउनु छ भनेर बल्ल पस्छु कलेजभित्र भन्छ।
यस्तो छ र नि अनि 3 वर्ष भयो भन्नुभयो होइन मामा?
अब 79 सालको असारमा कुरा गर्नु के।
ए।
यहाँ नाचेछ, अब यसलाई फेरि उता सार्नु।
त्यही त नि।
यहाँ नाचेछ, उता नाच्दै आएको हो।
हजुर हजुर।
यो बाटोबाट नचाउने लगौँ, अब टुप्पामा पुरा आएर फेरि फर्काउने हो नचाउने किन हो भनेर के।
यहाँ आउँदाखेरि त अब केही तनाव दुःख सुख भयो भने सबै हराउँछ होइन यहाँ आएर हेर्दै।
अँ, जे होस् अलिकति सन्तोष लाग्छ, रमाइलो लाग्छ कि मलाई त।
हजुर हजुर।
थाहा छ आफूले गरेको चिज अब यत्तिको देख्दाखेरि खुसी ठिकै लाग्छ कि।
भइहाल्छ नि।
यो बर्खा फाल्टु भएर बक्की बोकेर यहाँ पूजा गर्ने ठान ठोकाएको खेतपाती पूजा गर्न नि।
यहाँ पानी उम्रिन्छ कि होइन मामा बर्खा त?
है बक बक्की उम्रिन्छ। म यो अहिले नबनाइ भएको छैन, फेरि गर्नुपर्छ त्यो धनेलाई यहाँदेखि उँभो फेरि धने पातो हो कि त्यहाँदेखि उँभो।
बाँझो राख्नु भन्दा मलाई दियो म लाउँछु भन्नु न।
उसले लाई भन्छ भयो भने फेरि मेरो जग्गाले भनौँ भने के गर्ने नि, तेरो नाम चाहिँ they बोट छोडिदिएर पैसा बुझ भनिरहेको छु मैले अस्ति।
हजुर त्यही त नि।
नाम चाहिँ दिनु पऱ्यो। यहाँ त धेरै मिहिनेत हेर हजुर।
कति वर्षसम्म फल दिन्छ मामा यसले? कति वर्षसम्म फल दिन्छ?
ए बाबा भने 79 सालको असारमा लाएँ।
होइन कि भन्दा नि यो अब यो त फाल्न पर्छ होला नि त कहिले काहीँ त।
ए यो तारा परिवारले भनेछ मैले कम्तीमा 12-13 वर्ष।
ए हो होइन। त्यसपछि यसको जरै फल फाल्ने।
त्यसपछि अब के हुने हो त्यो मैले अब अनुभव त गरेको छैन। त्यसपछि फेरि नयाँ बेर्न लगाएर त्यसलाई फेरि उ गर्नुपर्छ।
ए फल दिने भयो कि होइन?
12-13 वर्ष आम्दानी लिन्छ भन्ने छ क्या।
त्यही भन्नुभयो होइन फल त।
यही हो, हो यो फल हो, यो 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 हेत्रा हेत्रा हुन्छन् फेरि जम्मै कोसा लाग्छन्, जम्मै मकै घोगा चाहिँ के कोसा हुन्छ, गेरा हुन्छ।
हजुर त नि। हजुर हजुर
यी हो यो हो फेरि यी हो, यो नयाँ पाल्ना हो।
नयाँ त्यो यो हजुरले तल देखाउनु भयो नि, यो पोहोर सालको हो, पुरानो हो।
पुरानो काट्दाखेरि अब अन्डा ढुन्डामा अलिकति अरू काटिए कि जस्तो पनि लाग्छ क्या मलाई त फेरि।
हजुर हजुर युट्युबमा हेर्नुभयो होइन?
अब यही मोबाइलमा छ अहिले भर्खर पनि देखाइदिनु सकिन्छ।
हजुर हजुर त्यही भने सबैले।
यस्तो गरेर काट्नुहोस् भनेको छ, उयो काटेर देखाएको छ यहीमा।
हजुर हजुर
अब यिनी अब असुरताका यिनी अहिले फेरि नफलेको बुट्टा भन्ने छैनन् कि, एउटा दुइटा पोरा टुप्पामा छन्, नत्र जम्मै फलेको बुट्टा छन्।
हजुर सब अहिले त पोहोर साल कति बिक्री भयो भन्नुभयो अरे?
अहिले मेरो सोचाइमा कतै 1-1.5 लाख हुन्छ कि भन्ने आशा छ, म आशामा छु कि।
हजुर हजुर बजार त पाइन्छ होइन?
है जति पनि भए त जति ल्याइराख्छु भन्छ रहेछ। अब के गर्नु,
कहाँ पुऱ्याउनु, बुटोलतिरै पुऱ्याउनु भयो कि कहाँ पुऱ्याउनु भयो?
बुटोल पुरा आएको हो, सुराजी आएको हो।
ए ल हाम्रो मामाले यस्तो बुढेसकालमा, बुढेसकालकै त भनौँ होइन मामा, कति वर्ष वृद्ध भत्ता खाने मान्छेले यत्रो गर्न सक्नुभयो अनि सबै पानी ल्याउनुदेखि लगाएर लाउने सबै आफै गरेको पनि भन्नुहुन्छ नि।
हो त्यो त कसैलाई मैले एकजना खेतालाई मैले पानी गर्दाखेरि मैले दाम तिरेको छैन कि।
हजुर हजुर ल यहाँ पानी सार्दै हुनुहुन्छ मामाले। खाउलो खन्नै लाग्यो होला त मामा 2-3 दिन त।
कहाँ 2-3 दिन भन्नु चाहिँ यिनी गोर मेल गर्ने खाउलो खन्ने गर्दाखेरि मैले फाउन मात्र ल्याएर असारसम्म त गरिहालेँ।
त्यो
दिमागै आउँदै उनीहरू घाँस लग्ने खन्ने
अलैँची लाउनुभन्दा पहिला हजुरहरूले यहाँ खेती गर्नु छोड्नु भएको थियो छोड्नु भएको थिएन नि?
खेती गरेर छोडेर मकै भाँचेपछि त खन्न सुरु गरेको कि।
ए होइन भन्नाले बाँझो छोड्नु भएको थिएन?
बाँझो त कहिले बसिनँ कहिले पनि मैले ठ्याक्कै।
ए
यो पनि अब मेरै तरिकाको हो यो सिँचाइ के, पानी लाउने तरिका।
हजुर हजुर पानी लाउने तरिका।
त्यो कसैलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको होइन, म आफै यसलाई
हजुर हजुर मामाले पानी पनि आफ्नै तरिकाले लाउनु भएको रहेछ। एकदमै मलाई त ओ आमा यस्तो जोस चल्यो नि यहाँ देख्दाखेरि। पानीको लागि अनुदान पायो भन्नुभयो होइन?
पानीको लागि अब जम्मा 54,000को बिल बनाएर हालेको छु, नपताएर हालेको हो क्या।
हजुर हजुर
त्यही पनि फेरि अलि बनाएर हालेको भए त हुन्थ्यो कि।
हजुर हजुर
अब त हेमेले लेखिदिएको अलिकति भए 54,000 बिल बनाउँछ भनेर 54,000 बिल बनाइदिएको त आखिरी मैले ठ्याक्कै त्यसको आधा 27,000 हालिदियो, 1 लाख 54 हाले भए अलि राम्रो बनाउनु व्यवस्थित हुन्थ्यो त्यो।
आधा मिलो। ए 50 जति। हजुर हजुर त्यही भयो नि काम चलाउ भयो, त्यतिले नि गऱ्यो नि अलिअलि त।
त्यसले नहालिदियो भए मैले यो बनाउनु थिइनँ यहाँ त कहाँ
त्यही त नि।
माथि छैन यो लौरो पुग्छ हुन्छ।
ल भयो त नि।
अब फेरि भोलि आएर सार्ने त्यतातिर
यता पनि छन् यता, ल जाम कि उता पनि देखाउनुहोस् त ल।
उहीँ टुप्पैसम्म छ त, कोइला रुखसम्म छ त। त्यो पनि लोटिएको अहिले फाल्नु पर्छ कुरो के
हजुर यसमा अलैँची थियो कि पुरै होला नि मामा होइन? यहाँ पहिरो आएर।
बोट खनेर लग्यो सेर ढुङ्गा सेर भनेर बेसी गरेर म केही गर्नु भनेको छ कि।
ए हजुर हजुर ए यहाँ अलि माथिबाट ड्रोनबाट देखाउन मिल्ने जस्तो रहेछ कि।
भइहाल्नु।
यो नयाँ बेर्ना रहेछन् होइन?
यो पोहोर लगाएँ यहाँ बेर्ना मोडेर, यो पोहोर वर्ष लागेको नि यो।
ए हजुर हजुर। अर्को साल त यिनी पनि फल दिन्छन् होला।
फल दिन्छ।
यो अलैँचीको मुनिपट्टि घाँसहरू त्यति उम्रे छैन कि मामा, के के हो?
होइन, यस्तो टप्ने उम्रिनु दिन्न नि,
ए
खाली हुने ठाउँमा त उम्रिसक्यो यति।
त्यही त नि।
एकदम यहाँ अलि लागेको छैन, अब हो यहाँसम्म पुऱ्याएर हो यसमा लाउँदाखेरि फेरि तल्लो पाटालाई पनि भेट्छ के, ठ्याक्क भित्तामा गएको यसलाई पनि भेट्छ, तल्लो पाटालाई भेट्छ।
ए त्यही त नि। डाला घाँस नि अलिक सप्रिएछन् कि पहिले भन्दा त।
कहाँ सब अहिले बिग्रिसक्यो, मोल हाल्दा घटिसक्यो डाला त कम भइसक्यो।
ल यस्तै अलैँची खेती गर्न खोज्ने मान्छेलाई के भन्न चाहनुहुन्छ त हजुरले? ल भन्नुहोस् त हजुरको विचार अनुसार।
अब मेरो विषय त सबै हाम्रा नेपालीहरूले चाहिँ जस्तै युवाहरूले यस्तो खालि चाहिँ यस्तै ठाउँ हुने ठाउँमा, अब ओसिपिलो ठाउँ अथवा सिँचाइ लाग्ने जस्तो ठाउँमा विदेश नगइकन यहीँ चाहिँ रोजगारी गरेपछि राम्रो हुन्छ भनेर भन्छु मैले त, त्यही भन्छु।
आफ्नै अनुभवले देखाइसक्यो होइन यहाँ।
यसमा चाहिँ जस्तै 10-15 रोपनी जग्गा हुने ठाउँमा सबै खेती गर्ने नि वार्षिक उसले पऱ्यो 8-10 लाख रुपियाँ दिन्छ भन्ने मलाई सोच लाग्छ कि।
हजुर हजुर। हाम्रो मामाले अहिले बिक्री पनि गरिसक्नु भएछ, 3 वर्ष भएछ अहिलेसम्म।
नभए नि गएर 100 बेर्ना पनि वास्तै गर्छ।
उता बाँझोमा?
उहीँ पोरै हो कि उसिर जोडिएको हो नि त्यो, ससेपछि त सन्डे उसिर जोडिएको ठाडो रुख छ त्यो।
हजुर त्यही त नि। अब पानी जस्तै भइहाल्यो।
त्यहाँ सुर्कै छन् कि भट्टा लाउने सुर्कै थियो कि।
थियो नि त पहिला त।
अब त्यहाँ त पानीको योजना उहीँ पुऱ्याएर अब गर्नु लाउनु पर्छ कि भनेपछि
एकचोटि मकै खन्न आएको परै त्यो तल्लो त झन् सर्लगै परेसम्म थियो त।
परेसम्म हो कि उहीँ पऱ्यो।
बाँदरले के गरेर रहेछ नि मामा उसलाई अलैँचीलाई?
अब यहाँ पसेको छैन बाँदर, बाँदर पसेर भोलि म्यास त मास्नु त मास्दै होला।
हो होइन, बाँदरले खान्न भन्छ नि त अलैँची त बाँदरले।
अर्थ नपाएर नखाए मात्रै अर्थ पाउने नि उसले खान्छ, अर्थ पाउने पनि खान्छ होला जस्तो लाग्छ मलाई।
हो होइन,
तर मुसाले खाने रहेछ फेरि, मुसा गुल्लो हुन्छ त्यो, मसाली मिठो हुन्छ त्यो।
त्यही त नि के हो होइन। अनि
हामीले निकाल्दाखेरि एउटा फुट्नामा एउटा झोलामा हाल्दै उ गर्दै गरिदिन्छ भनेर कहाँ त्यो मिठो हुन्छ कि गुलियो।
त्यही त नि के होइन, बाँदरले खाने भए त फेरि अलि समस्या चाहिँ पार्छ कि बाँदरले होइन।
बाँदरको लागि पनि
कम्पाउन्ड जस्तो हजुरले भन्नुभयो नि, कम्पाउन्डको लागि पाउनु योजना भन्नुभयो नि त, कम्पाउन्ड कस्तो खालको तार मात्र त्योमा बाँदर छिर्छ कि छिर्ने खालको कम्पाउन्ड हो कि कस्तो?
अब छिर्ने खाले भन्दा पनि त्यो कम्पाउन्ड त सामान्य त्यो हो हुन त मेरो सोचाइमा, तर त्यो हाल्ने हो भने त्यो तारबार भनेपछि अब सुरक्षित पनि हुन्छ।
बाँदर त जसै छिर्ने भयो। हजुर हजुर,
अब त्यसमा अरू चाहिँ बाँदरहरू पनि झापझुप पस्न सक्ने त्यो तारले कोटार्छ।
कोटार्नु भयो
तर त्यो गर्नभन्दा पहिला चाहिँ मैले यहाँ बाँदर अथवा लाग्न सुरु गऱ्यो भने जसलाई चाहिँ त्यो पटाका ल्याउने कि बम ल्याएर चाहिँ पहिला बाँदरको मालामा बुडुम्म फालिदियो भने सिधै आउन्न, सोच्ने हुन्।
ल त्यस्तो। हजुर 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 हजुर
अब केही न केही साधन त गर्नै पर्छ।
पऱ्यो। आज चाहिँ हाम्रो मामाजीको अलैँची बारीमा मैले भ्रमण गर्नलाई आएँ। म घाँस काट्नलाई हिँडिरहेको थिएँ, हाम्रो मामाले चाहिँ ल भान्जा मैले गरेको अलैँची खेती हेर्न जाऊँ भन्नुभयो र यो अलैँची बारीमा आएको थिएँ। मामाले एकदमै रहर लाग्दो बनाउनु भएको रहेछ। ल देख्न सक्नुहुन्छ अघि भर्खरै मामाले यो पानी सारेर जानुभएको हो। अब मैले पनि हाम्रो बारी चाहिँ अझै यो खोलाबाट एकदमै नजिक छ कि, त्यसमा अब हामीले पनि अर्को साल यो असारमा अलैँचीको बेर्ना चाहिँ असारमा लगाइदियो रहेछ। असारमा चाहिँ हामीले पनि लगाउने प्लान गरेछौँ। हो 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 हो, ए जतासुकै अलैँची त्यो पनि आमामामा सुरु रहेछ, टन्नै छ लगभग। मामाले यो वर्ष त्यही पहिलो अब व्यापार होला सायद, अब 20-25 हजारको व्यापार गर्नुभएछ। यो वर्ष चाहिँ 1-1.5 लाखको टार्गेट छ भन्नुभएको छ हाम्रो मामाजीले। ओहो, यदि यहाँ पनि तपाईँहरू आउनुभयो भने यो चाहिँ विशेष गरी ओसिलो ठाउँमा हुँदो रहेछ यो अलैँची खेती। हाम्रो मामाजीले जे होस् एकदमै उदारे नै काम गर्नुभएको छ यस्तो यो पाखो बारीमा। यो कतिपय मान्छेहरूले अब बाँझो छाडेर यता तल पनि देख्न सकिन्छ, पुरै बाँझो छ यो जग्गाहरू। तर मामाले चाहिँ यस्तो मिहिनेत गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो मलाई देखेर।